नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयवस्तुमाथि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी विशेष विषय लिएर आएका छौँ। तपाईँ हाम्रो भान्सामा विष प्रवेश गरिरहेको छ भन्ने चर्चा परिचर्चा बेला बेलामा हुने गर्छ। विष कसरी प्रवेश गरेको छ यहाँहरूले अनुमान लगाइसक्नु भएको छ। हामीले खाने हरिया तरकारी फलफुलहरूमा विषादी अत्यधिक प्रयोग भयो, त्यसकारण हाम्रो भान्सामा विष पुग्यो भनेर भन्ने चर्चा पनि आउँछ। के हाम्रो भान्सामा वास्तवमै विष पुगेको छ या विषादी पुगिरहेको छ? हामीले पैसा तिरेर विष खाइरहेका त छैनौँ? यो विषयमा कुराकानी गर्नको लागि विषादीकै विषयमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व, कृषि विकास मन्त्रालयका सहसचिव एवं प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर डिल्लीराम शर्मा हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ के हाम्रो भान्सामा हामीले किनेर विष प्रयोग गरेका छौँ या यो के हो? यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
हरेकको भान्सामा विष पुगिरहेको छ, उपभोक्ताहरूले विष किनेर भोजन गरिरहेका छन् भन्ने चर्चा बहस भइरहेको छ, के भन्नुहुन्छ?
राम्रो कुरा निकाल्नुभयो यहाँले विषको सन्दर्भमा। अब हामीले यसलाई यसरी बुझ्नु पर्यो, विष किन प्रयोग गर्छन् भन्ने पहिला कुरा बुझ्नु पर्यो। जुन विषादी जसलाई हामीले भन्दैछौँ, विषादी किन प्रयोग गर्छन् र विष कसरी भान्सामा आउँछ भन्ने कुरा पहिला बुझ्यो भने अनि बल्ल यसलाई अगाडि बढाउन चाहिँ सजिलो हो जस्तो मलाई लाग्छ। विशेष गरेर जति पनि हाम्रा उत्पादन छन् कृषिका, चाहे फलफुल होस्, चाहे तरकारी या अन्न होस्, कुनै पनि कुरा होस्, सबैमा कुनै न कुनै प्रकारका रोग तथा किराहरू लाग्छन् र ती रोग र किरालाई हामीले व्यवस्थापन गर्न जरुरी छ। हामीले लगानी गरेर कृषकहरूले चाहिँ खेती गर्नुहुन्छ र लगानी गरेर खेती गरेपछि रोग र किराले नोक्सान पुर्याएपछि उहाँहरूको लगानी डुब्न सक्छ र हामीले उत्पादन पनि गर्नु छ। त्यस अर्थमा पनि हामीले चाहिँ विषादी प्रयोग गरेर रोग र किरालाई हामीले चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। त्यो सन्दर्भमा विषादी चाहिँ हामीले जुन खेतमा हाल्छौँ या हाम्रो तरकारीको बालीमा या फलफुलमा राख्छौँ, त्यो विषादी राख्दैमा विष चाहिँ भान्सामा भित्रिन्छ भन्ने छैन।
तर कतिपय अहिले सहरी क्षेत्रमा कौशी तरकारी खेती भनेर अहिले प्रवर्धन भइरहेको छ। महानगरपालिका स्वयंले पनि कौशी तरकारी खेती प्रवर्धन गरिरहेको छ। कौशी तरकारी खेती अर्ग्यानिक रूपमा गर्न सकिन्थ्यो होला, तर पनि विषादी प्रयोग भइरहेको छ।
विषादी प्रयोग हुँदैमा भान्सामा विष जाँदैन। विषादी प्रयोग गर्न नजान्दाखेरि मात्रै भान्सामा विष जान्दछ।
तर आम उपभोक्तालाई त त्रास छ नि।
होइन, ठिक छ, म यसमा दुई चारवटा कुरा गर्न चाहन्छु। हामीले चाहिँ अब विषादी सम्बन्धमा धेरै काम गरेका छौँ विगतदेखि है, र यहाँहरूको मिडियाले पनि विषादी सम्बन्धमा धेरै प्रचार पनि गरिदिनु भएको छ, जनचेतनामा चाहिँ अभिवृद्धि गरिदिनु भएको छ। जुन बेला हामीले कालीमाटीमा विषादीको अवशेष चेक जाँच गर्ने प्रयोगशाला स्थापना गऱ्यौँ, त्यो बेलादेखि अहिलेसम्म चाहिँ विषादीको चाहिँ जति समस्या छ नि, मलाई सोध्नुहुन्छ भने समस्या आधाभन्दा बढी घटेर गएको छ। नेपालमा विषादी चाहिँ अत्यन्तै न्यून प्रयोग गर्छौँ हामीले, त्यो भनेको 396 ग्राम एआई प्रति हेक्टर हो, जबकि अन्य देशहरूमा 12, 15, 17, 18 किलोसम्म प्रयोग हुन्छ प्रति हेक्टर। तर त्यहाँ समस्या छैन। अहिले त्यहाँ पनि विष राखेका छौँ, तर उहाँहरूले राखेको विष चाहिँ भान्सामा त गएको छैन, तर यहाँ गइरहेछ भन्ने कुरा आएछ। त्यो पनि सत्य हो। किन गइरहेछ भन्ने कुरा भन्दाखेरि खास गरेर चेतना नभएर कि, खास विशेष गरेर कम विष राख्दा पनि हाम्रो भान्सामा विष गइरहेछ भन्ने कुरा चाहिँ सही हो है। पहिला धेरै गइरहन्थ्यो, तर अहिले हामीले चाहिँ विगत 5-7 वर्ष यता काम गरेपछि एकदम न्यून चाहिँ भएको छ, तर केही न केही मात्रामा गइ नै रहेको छ। अब त्यो के हो भनेपछि एउटा सानो कुरा, सिम्पल कुरा कि जसलाई कृषकले बुझेर या नबुझेर त्यसलाई चाहिँ लापरवाही गरेर मात्रै गरेर चाहिँ विष चाहिँ भान्सामा गइरहेको छ। म तपाईँलाई सानो कुरा भनौँ, हामीले आजको दिन कुनै पनि विषादी कुनै पनि तरकारी या फलफुलमा आज राख्यौँ भने त्यो विषादी राखिसकेपछि त्यो फलफुल या तरकारी कति दिनपछि टिप्नुपर्छ भन्ने एउटा चाहिँ नियम छ। त्यो टिप्ने जुन दिन हो त्यो दिन जानेन र त्यो टिप्नुभन्दा अघि नै हामीले टिप्यौँ भने त्यो विषादीको अवशेषसहित हामी टिप्छौँ र त्यो विषादी तपाईँले भने जस्तै त्यो तरकारी या फलफुल सँगसँगै विषादीको अवशेष पनि भान्सामा पुग्छ।
तर कुर्नुपर्ने समयको कुरो यहाँले जुन गर्नुभएको छ, नेपालमा उत्पादन स्थलदेखि बजारसम्म आइपुग्दा कुर्नुपर्ने समयलाई ख्याल गरेका छैनन्।
यस,
हिजो किसानहरूलाई यहाँहरूले नै विषादी प्रयोग गर्न सिकाउनु भयो, विषादी हाल्नै पर्छ भन्नुभयो, अहिले विषादी प्रयोग न्यूनीकरण गर्नुपर्छ भन्ने अभियानमा पनि जुटिरहनु भएको छ।
एकदम राम्रो, एकदम ठिक,
फेरि कुर्नुपर्ने समय पनि यहाँले सिकाइ त रहनु भएको छ, तर पनि तरकारी बजारसम्म ल्याउने, तपाईँ हाम्रो भान्सामा ल्याउने जुन बिचौलिया भनेर बेला बेला चर्चा हुने गर्छ, उहाँका कारणले विषादी प्रयोग गरेको केही समयमै बजारमा आइपुग्छ। त्यसकारण सरकारले पनि विषादीलाई न्यूनीकरण गर्नको लागि सकेन भन्ने आरोप पनि लाग्छ।
एकदम सही कुरा गर्नुभयो तपाईँले। सुन्नुहोस्, यसै सन्दर्भमा यही कुरालाई मनन गरेर नै हामीले कालीमाटीमा विषादी अवशेषको चेक जाँचको लेबोरेटरी स्थापना गरेको। किनभने त्यो लेबोरेटरी भएन भने विषादी कति छ छैन भन्ने कहाँ कहाँ जाँच्ने, कसरी थाहा पाउने? कुनै तरकारी र फलफुल हेरेर देखेर छामेर त्यसमा विषादी छ या छैन त हामीले थाहा पाउन सक्दैनौँ। त्यो थाहा पाउन त लेबोरेटरी चाहिन्छ, एनालाइसिस गर्नुपर्छ हामीले, स्पेक्ट्रोफोटोमिटर चाहियो त्यहाँनिर। हो, त्यही तपाईँले भने जस्तै कति विषादी भएका, कति अवशेष भएका तरकारी या फलफुल अथवा आजै हालेर भोलि टिपेका तरकारी फलफुलहरू बजारमा आइरहेका छन् भन्ने मोनिटरिङ गर्नको लागि र त्यसलाई चाहिँ रोक्नको लागि र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यसबारेमा सिकाउनको लागि, क्याम्पेन गर्नको लागि र जन पुरा सम्पूर्ण चाहिँ हाम्रो उपभोक्तालाई पनि यसबारेमा जानकारी गराउनको लागि नै हामीले चाहिँ त्यो विषादीको चेक जाँचको लेबोरेटरी स्थापना गरेको।
तर
त्यो स्थापना भइसकेपछि सुन्नुहोस्, त्यो स्थापना भइसकेपछि हामीले के जानकारीमा आयो भने तरकारी र फलफुलमा बढी मात्रामा चाहिँ अवशेष भएका तरकारी र फलफुलहरू बजारमा आउँदो रहेछन् भन्दै जानकारी आयो।
एउटा कुरा यहाँले त्यो पुष्टि गर्नुभयो। अर्को कुरा, काठमाडौँमा जति पनि घरमा तरकारी पुग्छ 7-8 बजी पुगिसकेको हुन्छ, 4 बजे कालीमाटी तरकारी बजारमा तरकारी आउँछ। यहाँले 6 बजेपछि 9 बजीको समयमा परीक्षण गर्नुहुन्छ। जुन कालीमाटी काठमाडौँको सबैभन्दा ठुलो बजार, बिहान सबेरै पसलवालाहरूले खरिद किनेर रहेर बिक्री गरिसकेका हुन्छन्, तर यहाँहरूको रिपोर्ट आइपुग्दा 9 बज्छ। यो अवस्थामा यहाँले जुन जुन तरकारी अथवा चाहिँ फलफुलमा विषादी छ भनेर 9 बजीतिर पुष्टि गर्नुहुन्छ, त्यो बेला त सबैको घरमा पुगिसकेर पाकिसकेको हुन्छ नि। यो स्वीकार्ने गर्ने कि नगर्ने?
होइन, यसलाई मैले तपाईँलाई चाहिँ बुझाउन नसकेको मात्रै हो। तपाईँले भनेको कुरा चाहिँ जायज हो, तर यो बुझ्न नसकेको कुरा हो। यसरी बुझ्नुपर्छ यसलाई। कसरी बुझ्नुपर्छ भने तरकारी फलफुल एक दिन मात्र बजारमा आउँदैनन्। यसरी बुझ्नुहोस् है तपाईँले, एक दिन मात्र तरकारी र फलफुल बजारमा आउने होइन, तरकारी फलफुल प्रत्येक दिन बजारमा आउँछन्। र हाम्रो चाहिँ लेबोरेटरीले पनि एक दिन मात्र जाँच गर्ने होइन, प्रत्येक दिन हामी जाँच गर्छौँ। र हाम्रो लेबोरेटरीले कालीमाटीमा आएका तरकारी र फलफुल सबैलाई जाँच गर्दै होइन। सबैलाई जाँच गर्ने भएको भए तपाईँले भने जस्तो बिहान 2 बजे राति 12 बजे हामी बसेर चेक गर्थ्यौँ। हामीले सेम्पलिङ गर्छौँ। सबैलाई जाँच गर्ने क्यापेसिटीको लागि त हामीले अरबौँ रुपियाँ खर्च गर्नुपर्छ। त्यहाँ चाहिँ हामीले चाहिँ 300-400 मान्छे त्यहाँ मेन पावरमा हामीले चाहिँ लेबोरेटरीमा राख्नुपर्छ सबै चेक जाँच गर्नुको लागि त। जहाँ पनि संसारभरि एउटा सेम्पललाई लिएर चेक जाँच गरिन्छ संसारभरि। र हामीले 12-15वटा 20वटा सेम्पल जति भ्याइन्छ त्यो लिन्छौँ, केही छैन। आज हामीले चाहिँ हामीले प्रत्येक दिन चाहिँ हामीले चेक जाँच गर्ने भएको हुनाले त्यो जहिले आओस् है, जहिले आए पनि केही फरक पर्दैन। सेम्पलिङ चेक जाँच गर्ने हो, हामीले मोनिटरिङ गर्ने हो, एक दिन गर्ने होइन, डेली नै गर्ने हो। त्यो भएको हुनाले राति बिहानसँग कुनै अर्थ लाग्दैन, त्यसले केही पनि अर्थ हुँदैन। फेरि त्यो राति 2 बजे ल्याएको जुन सामान छ, जुन चाहिँ तरकारी फलफुल छ, हो त्यहाँबाट पनि हामी सेम्पल लिन्छौँ त, सेम्पल त्यहाँबाट लिन्छौँ, आएका ट्रकबाट पनि लिन्छौँ, हामीले ट्रक उम्याएर लिन्छौँ, हामीले चाहिँ सानसाना जिपहरू आएको त्यसबाट लिन्छौँ। त्यो सबैबाट चाहिँ हामीले सेम्पल लिने भएको हुनाले र रोजै सेम्पल लिने भएको हुनाले यो राति नै लिनुपर्छ भन्ने जरुरी छैन। र हाम्रो चाहिँ लेबोरेटरीमा राम्रो रिजल्ट आइरहेछ। म तपाईँलाई जानकारी गराउँ, 2071 साल असारमा जब हामीले त्यहाँनिर लेबोरेटरीको स्थापना गऱ्यौँ, त्यो बेलामा चाहिँ लगभग 16% तरकारीमा चाहिँ बढी मात्रामा विषादी देखिएको थियो। बढी मात्रा भन्नाले त्यो खानै नहुने खालको चाहिँ तरकारीहरू देखिएको थियो भने अहिले आएर 0.5%मा झरेको छ। तपाईँ गएर लेबोरेटरीमा त्यहाँ कम्प्युटरमा गएर चेक गर्न सक्नुहुन्छ है। भनेपछि अहिले चेतनामा अभिवृद्धि भएको छ। कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि अब वेटिङ पिरियडलाई चाहिँ ए पर्खिनु पर्दो रहेछ है, विषादी छर्ने बित्तिकै यसलाई टिप्नु हुँदैन, खानु हुन्न भन्ने कुरा बुझ्न थाल्नु भएको छ। उपभोक्ताले पनि यो विषादी हालेको हो कि होइन, कहिले ल्याएको यो, जाँच भएको कि भएको छैन, कहाँबाट ल्याएको भन्ने कुरो सोधपुछ गर्न थाल्नु भएको छ। र अर्को राम्रो पक्ष कहाँ छ भने जब हामीले विषादी बढी मात्रामा भएका चाहिँ तरकारी फलफुल जब भेटाउन थाल्यौँ र हामीले त्यसलाई चाहिँ हाम्रो प्रोटोकल अनुसार त्यसलाई सिज गर्ने र त्यसलाई चाहिँ जफत गर्ने र त्यसलाई गाड्न थाल्यौँ, त्यसरी व्यापारीले पनि जुन ठाउँबाट चाहिँ तरकारी ल्याउनुहुन्छ, जुन कृषक जुन समूहबाट, त्यो कृषक समूहलाई पनि व्यापारीले के भन्न थाल्नुभयो भने तपाईँहरूले विषादी कम हाल्नुहोस्, यदि विषादी बढी हालेर त्यहाँ समातियो भने र त्यो चाहिँ उहाँहरूले गाड्नुभयो भने त्यसको पैसा तपाईँहरूले पाउनुहुन्न भनेर जब किसानलाई व्यापारीले भन्न थालेपछि अनि किसानले पनि बल्ल ओहो हामीले चाहिँ यसरी चाहिँ ल्याउनु हुन्न, हाम्रो नोक्सान पनि हुनसक्छ र उपभोक्तालाई पनि मार पर्छ र विषादीले चाहिँ यसले चाहिँ विभिन्न किसिमका रोगहरू पनि निम्त्याउँछ भन्ने कुराहरू आएपछि यसरी चाहिँ जनमानसमा बिस्तारै फैलिँदै गएछ। यो चाहिँ अझै धेरै काम गर्न बाँकी छ। हेर्नुहोस्,
एउटा कुरा यहाँले गरिरहँदाखेरि कालीमाटी तरकारी बजारमा यहाँहरूले विषादी चेक जाँच गर्ने स्थल राख्नु भएको छ। कालीमाटीमा मात्रै तरकारी आउँदैन, काठमाडौँमा धेरै त्यस्ता बजारहरू छन्।
हजुर ठिक,
विषादी प्रयोग भएका र काठमाडौँवासीहरूले खाने तरकारी कालीमाटी बजारमा नआइकन अन्यत्र बजार, चाहे त्यो चाबेल बानेश्वर अथवा चाहिँ बल्खु तरकारी बजारतिर जान्छन्, जहाँ चेक जाँच गरिँदैन, व्यापारीहरू त्यतातिर पल्किएका छन् भन्ने पनि सुनिन्छ। के भन्नुहुन्छ?
यही कुरा सुनेर हामीले अन्य ठाउँबाट पनि सेम्पल ल्याउने गरेका छौँ। म तपाईँलाई जानकारी गराउँ, मलाई त महिना थाहा छैन, 8-10 महिना अगाडिको कुरा हो। बल्खुमा हामी चाहिँ गयौँ, बल्खुमा हामी गएर त्यहाँको चाहिँ चेक जाँच गर्दाखेरि त्यहाँ चाहिँ विषादी बढी भएका तपाईँले भने जस्तै तरकारीहरू भेटाइयो र तत्काल हामीले चाहिँ प्रहरीको सहयोगमा त्यसलाई चाहिँ हामीले सिज गरेर गाड्यौँ। त्यसै गरेर बानेश्वरबाट पनि हामीले सेम्पल लगेका छौँ। हामीले नाका नाकाबाट पनि हामी सेम्पल लान्छौँ। हामी जगतीबाट, थानकोटबाट, तपाईँको चाहिँ बालाजुतिरबाट, अनि त्यसपछि यो दक्षिणकालीबाट, बाहिरबाट आउने जुन नाका छ, बिहान 4 बजे 3 बजे म आफै गएको छु। बिहानै बिहानै हामी 4 बजे 5 बजे पुगेर हामीले त्यहाँबाट पनि सेम्पल लिएर हामीले चेक जाँच गरिरहेका छौँ। तर बढी चाहिँ चेक जाँच चाहिँ हाम्रो चाहिँ कालीमाटीकै हुन्छ, किनभने हाम्रो लेबोरेटरी पनि त्यही छ, ठुलो मार्केट पनि त्यही हो। तर कालीमाटीमा मात्र हामी सीमित छैनौँ, हामी अन्य ठाउँबाट पनि सेम्पल लिएर छौँ। अब यो के छ भने स्रोत साधनमा पनि भर पर्ने कुराहरू हो। हामीसँग चाहिँ धेरै मेन पावर पनि छैनन्, हामीसँग 8-10 जना 15-20 जना मेन पावर भइदिएको तपाईँले भने जस्तो डेली अन्य मार्केटबाट पनि सेम्पल ल्याउने, त्यसलाई चेक जाँच गर्न सकिन्थ्यो होला। अब यो बिस्तारै बिस्तारै चाहिँ अब बढ्दै जान्छ होइन। नेपाल सरकारको पनि स्रोत साधन बढ्दै गएपछि यसले पनि चाहिँ अनि अगाडि चाहिँ बढेर चाहिँ पछि गएर चाहिँ अझै बढी तपाईँले भने जस्तै सबै ठाउँबाट सेम्पल लिएर पनि डेली लिएर पनि चेक जाँच गर्ने प्रक्रिया अगाडि बढ्छ।
यति कुराकानी गरिरहँदा अहिले सङ्घीय संरचना अनुरूप मुलुक अगाडि बढिरहेको छ, स्थानीय सरकारलाई धेरै अधिकार दिएको छ, सम्पूर्ण अधिकार स्थानीय सरकारलाई नै छ भनिरहँदाखेरि पनि हुन्छ। यो अवस्थामा यहाँहरूले केन्द्रीय रूपमा जुन कार्यालय रहेको छ त्यसले स्थानीय सरकारसँग कसरी समन्वय गर्नु भएको छ? किनकि स्थानीय सरकारमा यहाँहरूको कृषि शाखा पनि गाभिसकेको अवस्था छ। यहाँहरूले स्थानीय सरकारसँग काठमाडौँको कुराकानी गर्ने, कालीमाटी बजारको अथवा बल्खु तरकारी बजारको कुराकानी गर्ने भने काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गर्न सक्नुहुन्थ्यो होला। त्यस्ता समन्वय अन्यत्र अथवा काठमाडौँ भएको छ कि छैन?
कृषि मन्त्रालय केही रिकर्डमा यो स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकारसँग केन्द्र स्तरको कार्यक्रमको समन्वय हुनुपर्छ भनेर पहिलो कार्यक्रम मैले नै गरेको बुटोलमा आजभन्दा एक महिना लगभग अगाडि सातैवटा प्रदेशका सचिवज्यूहरूलाई, त्यहाँको भूमि व्यवस्था तथा कृषि मन्त्रालयका सचिवज्यू र हाम्रो केन्द्रीय सचिवज्यूलाई, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवलाई राखेर बुटोलमा मैले चाहिँ समन्वयको एउटा मिटिङ गरेँ, सबै सचिवहरूलाई बोलाएर कार्यक्रम के के हुन्, यो कार्यक्रमलाई सञ्चालन कसरी गर्ने हो र यसको चाहिँ सञ्चालन गर्ने भूमिका कसको कसको हुनेछ भन्ने बारेमा हामीले बृहत छलफल गऱ्यौँ र त्यसमा एउटा हामी सहमतिमा पुग्यौँ, एउटा निर्णय पनि हामी गर्छौँ। तपाईँले विषादीको कुरा जुन गर्नुभयो नि, त्यति बेला हामीले के निर्णय गर्छौँ भने विषादी चेक जाँच गर्ने जति पनि 7 ठाउँमा मेसिनहरू छन् अथवा चाहिँ लेबोरेटरी छन्, त्यो सबै जिम्मा चाहिँ अब प्रदेश सरकारले लिनु पर्यो, केन्द्रबाट हुँदैन त्यो काम। केन्द्रले त्यसको क्यापेसिटी डेभलप गर्ने काम हामीमा सहयोग गर्छ र त्यो सञ्चालन गर्ने जिम्मेवारी चाहिँ अब चाहिँ प्रदेशले लिनु पर्यो भनेर हामीले निर्णय पनि गरेका छौँ। अब त्यो कालीमाटी जस्तै बुटवलमा छ, पोखरामा छ, होइन, नेपालगञ्जमा, धनगढीमा, बिर्तामोडमा हामीले राखेका छौँ, सर्लाहीमा राखेका छौँ। त्यो आफ्नो आफ्नो चाहिँ प्रदेशमा जहाँ छ उहाँहरूले चाहिँ हेर्ने गरी हामीले निर्णय पनि गरिसकेका छौँ।
प्रदेश सरकारले भन्दा स्थानीय सरकारसँग कोअर्डिनेसन गर्ने भने त यहाँहरूलाई सजिलो हुन्थ्यो होला नि त।
यस्तो छ, के छ भने हामीले अहिले पनि पहिला पनि सङ्घीय हुनुभन्दा पहिला पनि तत्कालीन बाली संरक्षण निर्देशनालयले 5वटा क्षेत्रमा भएका क्षेत्रीय बाली संरक्षण प्रयोगशालाहरू मार्फत हामीले सञ्चालन गरिरहेको थियौँ। कालीमाटी त यहीँ नजिक अगाडि भएकोले हाम्रो प्रत्यक्ष चाहिँ थियो, तर अन्य ठाउँमा चाहिँ क्षेत्रीय बाली संरक्षण प्रयोगशालाबाट भइरहेको थियो र अहिले क्षेत्रीय बाली संरक्षण प्रयोगशालालाई चाहिँ हामीले चाहिँ प्रदेश सरकार अन्तर्गत राखिएकोले र त्यही अन्तर्गत सञ्चालन गर्नुपर्छ र त्यसरी नै राम्रो हुन्छ भनेर हामीले गरेका हौँ। त्यो मात्र होइन, हाम्रा विभिन्न कार्यक्रमहरू छन्, जस्तै प्लान्ट क्लिनिक। प्लान्ट क्लिनिक सञ्चालन गर्ने कसले? प्लान्ट डाक्टरले। हिजोसम्म के थियो भने जिल्ला कृषि विकास कार्यालय थियो, त्यहाँका बाली संरक्षण अधिकृतलाई हामीले चाहिँ प्लान्ट डाक्टरको चाहिँ हामीले चाहिँ उहाँहरूलाई तालिम दिएका थियौँ र उहाँहरू मार्फत प्लान्ट डाक्टर के प्लान्ट क्लिनिक सञ्चालन हुन्थ्यो, गाउँ गाउँमा गएर कृषकहरूलाई सेवा पुर्याउनुहुन्थ्यो। अहिले आएर कसले गर्ने भने अन्य भयो, त्यसको बारेमा हाम्रो छलफल भयो। अब ज्ञान केन्द्र छ हाम्रो, कृषि ज्ञान केन्द्र छ, कृषि ज्ञान केन्द्रमा हाम्रो बाली संरक्षण अधिकृत हुनुहुन्छ, उहाँहरू मार्फत सञ्चालन गर्ने। त्यसै गरेर हाम्रो चाहिँ आइपिएम रिसोर्स सेन्टरहरू छन्, कम्युनिटी आइपिएम रिसोर्स सेन्टर, जहाँ चाहिँ बायोपेस्टिसाइडहरू कृषकहरूले आफै बनाइराख्नुपर्छ, त्यस्तो किसिमको हामीले संरचना स्थापना गरेका छौँ, उहाँहरूलाई तालिम दिएका छौँ। त्यो पनि त हेर्नु पर्यो होइन, त्यसलाई पनि चाहिँ उहाँहरूले हेर्नुपर्छ भनेर हामीले यसरी विभिन्न कार्यक्रमहरूलाई चाहिँ यसरी सञ्चालन गर्ने भनेर हामीले समन्वय चाहिँ अगाडि बढाएका छौँ। समन्वयमा चाहिँ हाम्रो चाहिँ एकदम राम्रो भएको छ, हाम्रो राम्रो छलफल भएको छ र मलाई लाग्छ विषादी, क्वारेन्टाइन र बाली संरक्षण सम्बन्धी कार्यक्रममा समन्वयमा कुनै कमी हुँदैन जस्तो मलाई लाग्छ।
त्यसो भए स्थानीय सरकारसँग यहाँहरूले सहज रूपमा काम गर्ने वातावरण बनाउँदै हुनुहुन्छ।
यस, एकदम।
तर भनिन्छ के भने स्थानीय तहमा जति पनि कृषि प्राविधिक क्षेत्रबाट विज्ञहरू जानुभएको छ, उहाँहरू चाहिँ अहिले ती तत्त सम्बन्धी काममा चाहिँ सक्रिय भएको देखिन्न भन्ने पनि आरोप लाग्छ।
तत्त काममा सक्रिय भन्नाले उहाँलाई काम पनि दिनु पर्यो नि है, काम पनि दिनु पर्यो। फेरि काम पनि यस्तो दिने होइन कि उहाँको फेरि क्यापेसिटीले पनि थाम्न सक्ने पनि हुनु पर्यो र उहाँको क्यापेसिटी डेभलप गर्नेतिर पनि त लाग्नु पर्यो स्थानीय सरकार। क्यापेसिटी डेभलप नगरिकन त काम त अगाडि बढ्दैन नि त। कतिको त क्यापेसिटी डेभलप भइरहेको होला, भइसकेको होला, कतिको त गर्नु पनि बाँकी पनि होला होइन। त्यसको लागि क्यापेसिटी डेभलप गर्नुको लागि पनि स्थानीय सरकार या प्रदेश सरकारले पनि केन्द्रीय सरकारसँग कोअर्डिनेसन गर्न जरुरी छ।
अब भनिदिनुहोस्, काठमाडौँवासीहरूले र सहर केन्द्रित जसले हरियो तरकारी र फलफुल खरिद गरेर खानुहुन्छ, आफ्नो जग्गा जमिन नभएका मान्छेले त खरिद गर्ने बाध्य अवस्था पनि छ, उहाँहरूले कहिलेसम्ममा सहज रूपमा मैले किनेर खाँदै गरेको हरियो तरकारी या फलफुल स्वस्थ छ, यसमा विषादीको मात्रा छैन भन्ने अवस्थाको ढुक्क भएर किनेर खान सक्ने अवस्था कहिले आउला?
यो कहिले भन्दा पनि है, यसलाई हामीले न्यूनीकरण गर्दै जाने हो। विषादी त प्रयोग भइ नै रहन्छ, कि त पुरै अर्ग्यानिक हुनु पर्यो होइन। पुरै अर्ग्यानिक हुने चाहिँ सम्भावना पनि छैन अहिले। केही पकेटमा केही क्षेत्रमा हामी अर्ग्यानिक गरी पनि रहेछौँ, त्यो सम्भावना छ, गर्न मिल्छ, तर सबै ठाउँमा अर्ग्यानिक गर्न मिल्दैन। तर विषादी प्रयोग गर्दैमा फेरि विषय हुन्छ भन्ने पनि छैन। तर मलाई जहाँसम्म लाग्छ हामी 4 वर्षमा जुन हामीले मेहनत गरेका छौँ विषादी व्यवस्थापन गर्नको लागि, त्यसको अहिले आउटपुट रिजल्ट हेर्दाखेरि मलाई लाग्छ अब आउँदो 4-5 वर्षमा सबै चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरू यहाँका र उपभोक्ताहरू पनि विषादी सम्बन्धमा चाहिँ धेरै जानकार भइसक्नुहुनेछ र जसले गर्दाखेरि त्यो चेतना अभिवृद्धिले गर्दाखेरि विषादी प्रयोग गरे तापनि त्यो विषादीको अवशेष नहुने गरी तरकारी फलफुल बजारमा चाहिँ छिट्टै आउँछ र अहिले पनि आइरहेको छ। तब कालीमाटीको तपाईँको चाहिँ अहिले चाहिँ लेबोरेटरीको तपाईँ एनालाइसिस गरेर हेर्नुहोस्, तपाईँ आजै गरेर हेर्न सक्नुहुन्छ, एकदम न्यून। अहिले हामीले चाहिँ विगत 4-5 महिनामा एउटा पनि स्याम्पलमा बढी मात्रामा विषादी भएको पाएकै छैनौँ। आएको छ, विषादी नभएका चिज आएको छ। पहिला त थियो नि, थुप्रै थियो नि, 15-16% पाइन्थ्यो, अहिले छैन, अहिले पाएको छैन।
जति यहाँले यति कुराकानी गरिरहँदाखेरि पछिल्लो समयमा हेर्ने हो भने अर्ग्यानिक उत्पादकहरूको सङ्ख्या बढेको छ भनेको छ, तर हामी कहाँ कति पकेट क्षेत्रमा अर्ग्यानिक उत्पादन गऱ्यौँ भने त्यो आफ्नै ठाउँ होला। यद्यपि काठमाडौँ उपत्यकाभित्रका केही ठाउँहरूमा अर्ग्यानिक भनेर बिक्री वितरण गरिएको अवस्था छ, चर्को मूल्य लिइरहेको अवस्था छ। अर्ग्यानिक हो भनेर प्रमाणित कसले गरिदिने?
तर व्यवसायीहरूले चर्को मूल्यमा अर्ग्यानिक उत्पादन हो भनेर बिक्री गरिरहेको अवस्था छ नि।
अर्ग्यानिकको चाहिँ यसो छ कि अब सर्टिफिकेसन गर्ने एजेन्सी छ, सर्टिफाई गर्ने एजेन्सीहरू छन्। अर्ग्यानिक हो भने प्रमाण दिने, प्रमाणित गर्ने हामीले मन्त्रालयबाट हुन्छ। अर्ग्यानिक हो भने उसलाई चाहिँ अर्ग्यानिकको हिसाबले चाहिँ एक्सपोर्ट गर्नको लागि नि पनि हामीले चाहिँ त्यो किसिमको कार्यविधिहरू बनाएका छौँ है। अब यहाँका जुन मार्केटमा तपाईँले भन्नुभयो अथवा चाहिँ यहाँको चाहिँ तपाईँको डिपार्टमेन्ट स्टोरहरूमा जुन अर्ग्यानिक किसिमले राखेको छ त्यसमा त उहाँहरूले केही न केही ट्याग त लाउन जरुरी छ, कसले सर्टिफाई गरेको भनेर त भन्नु पर्यो होइन। जस्तै आइपिएमको पनि प्रोडक्टहरू कति बेचेको हामीले पायौँ नि, आइपिएम उत्पादन भनेर होइन। त्यो आइपिएम उत्पादन हो भन्ने यो ठाउँबाट यो समूहबाट ल्याएको हो, समूहको नाम समेत राखेर यो आइपिएम समूह भनेर राखेर जिल्लाको नाम ठाउँको नाम राखेर बेच्दाखेरि अलिकति मान्छेलाई चाहिँ विश्वास पनि बढ्छ कि, र त्यो हो भन्ने कुरो चाहिँ त्यो हो कि होइन भन्ने कुरो त्यो आइपिएमको समूहलाई हामीले फोन गरेर पनि सोध्न सक्छौँ, उनको फोन पनि त्यहाँ राखिदिने यदि हो भने होइन, त्यो समूहको फोन नम्बर राखिदिने, मान्छेले चाहिँ विश्वास छैन भने तुरुन्तै त्यहीँ फोन गरेर तपाईँले ल्याएको हो कि भने।
अनुगमन गर्ने काम कसको?
अब यो अनुगमन गर्ने काम त यसो छ, पहिला त कृषि विकास कार्यालयबाट हामीले अनुगमन गराउँथ्यौँ आइपिएम प्रोडक्ट हो कि होइन भन्ने कुरा, कार्यालय खारिज भइसक्यो।
अहिले त्यो कार्यालय खारेज भइसक्यो।
अब कृषि ज्ञान केन्द्र आएको छ त्यहाँनिर होइन। अब अनुगमन त स्थानीय निकायले गर्नु पर्यो, अब स्थानीय निकायले यसको जिम्मेवारी लिनु पर्यो कि।
तर खाद्य प्रविधि गुण नियन्त्रण विभाग त छ नि, त्यसको काम के?
खाद्य नियन्त्रण यो प्रविधि गुण नियन्त्रण विभागले त प्रोसेसिङ प्रोडक्ट हेर्ने हो, प्रोसेसिङ प्रोडक्टको चाहिँ क्वालिटी हेर्ने हो। यो ताजा तरकारी फलफुलको क्वालिटी हेर्ने होइन, ताजा तरकारी क्वालिटी फलफुल त
स्थानीय तहमा त्यो खालको तरकारीमा विषादी छ अथवा चाहिँ यसको गुणस्तर हेर्ने दक्ष जनशक्ति अहिले कृषिबाट खटिएर गएका कर्मचारी नै अपुग भइरहेको अवस्थामा सम्भावना छ त?
होइन नि। यसो छ, उहाँहरूले मोनिटरिङ गर्न सक्नुहुन्छ नि, त्यहाँबाट कलेक्सन गरेर हामी कहाँ यो कालीमाटीमा लिएर आएर हेरिदिनुहोस् त यो के छ भनेर बेला बेलामा चेक जाँच गराउने, त्यो हो नि उहाँहरूले गर्ने। उहाँले आफै लेबोरेटरी खोलेर अहिले तुरुन्तै गर्नु भनेको त होइन नि। कहाँ कहाँनिर चाहिँ हाम्रो चाहिँ सुविधा छ त्यो चेक जाँच गर्ने, त्यो उहाँहरूले पत्ता लगाउने, त्यसपछि ल्याएर चाहिँ स्याम्पलहरू बेला बेलामा ल्याएर चेक जाँच गर्ने, गर्दाखेरि चाहिँ कस्तो किसिमको आउँछ त्यो मोनिटरिङ गर्ने हो नि। अनि त्यसको आधारमा उहाँहरूले भन्न सक्नुहुन्छ नि हामीले यो ठाउँबाट ल्याएको चाहिँ स्याम्पलमा यस्तो आयो आएन, विषादी छ छैन भन्ने कुराहरू। गर्दै गरेन भने त के थाहा हुन्छ कसलाई, केही न केही त गर्नु पऱ्यो नि। गर्दै गरेन त के थाहा हुन्न, गर्दाखेरि थाहा हुन्छ नि त। यो केही न केही स्याम्पलहरू हप्तामा एकचोटि या 2 हप्तामा एकचोटि ल्याएर पनि चेक जाँच गर्न सकिन्छ नि। स्याम्पल भनेको त तेरो लिन आउँछु भोलि भनेर लिने होइन नि त, एकैचोटि गरेर ल्याउने हो नि त है। त्यसरी पनि गर्न सकिन्छ।
के भयो भने अथवा उपभोक्ताले बजारमा किनेर लगेको हरिया तरकारी या फलफुल घरमा लैसकेपछि मन ढुक्क हुनुलाई के गरी कति समय अथवा चाहिँ कुन विधि अपनायो भने चाहिँ उहाँहरू चाहिँ मैले खरिद गरेर ल्याएको तरकारी अब यति घन्टापछि खानुहुन्छ भन्ने त्यस्तो नि होला नि त।
विषादी छ, मैले आज तरकारी किनेर लिएर आएँ काउली 1 किलो है, मलाई के लाग्यो भने यसमा त विषादी छ कि होइन भन्ने म ढुक्क भइनँ नि त, विषादी छ जस्तो लाग्यो मलाई, विषादी छैन भन्ने ढुक्क भएन भने केही साधारण उपायहरू छन्, ती उपायहरू हामीले अवलम्बन गर्न सकियो भने मलाई लाग्छ विषादी चाहिँ 80% सम्म हामीले चाहिँ त्यसलाई हटाउन सक्छौँ।
जस्तै उपाय मध्येको
जस्तै उपायमध्येको म एउटा भन्छु, तपाईँले धाराको पानीमा, फोर्स वाटर भन्छौँ हामीले है, धाराको पानीमा चाहिँ त्यो ल्याएको तरकारी या फलफुल जे होस् त्यसलाई 3 पटक राम्ररी पखाल्नुहोस्। 3 पटक राम्ररी पखाल्दाखेरि त्यसमा 60% विषादीहरू चाहिँ बगेर जान्छ। त्यसपछि पनि अझै पनि तपाईँलाई चाहिँ कन्फ्युज छ, अझै बढी विषादी हटाउनु छ भने तपाईँले ल्याएका तरकारी या फलफुललाई चाहिँ तपाईँको चाहिँ 10% नुन पानीमा तपाईँले चाहिँ त्यसलाई डुबाउनुहोस्।
कति मिनट?
10 मिनट, 10 मिनट डुबाउनुहोस्। त्यसपछि त्यसलाई निकालेर पखाल्नुहोस् एकचोटि दुईचोटि, तपाईँको 70 देखि 80% विषादी चाहिँ बगेर जान्छ। नुन नहाले पनि हुन्छ, तपाईँले भेनेगर राखे पनि भयो, एक ढकना, एक बिर्को चाहिँ भेनेगर, 1 लिटर पानी हाल्ने, त्यसपछि त्यसमा तरकारी हाल्ने, 10 मिनट छोडिदिने, पकाउनुभन्दा अगाडि गर्ने त्यो है, त्यसो गर्न सकिन्छ। र सकभर चाहिँ हामीले चाहिँ बाहिरका बोक्राहरू, तरकारीका फलफुलका बोक्राहरू सकभर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फाल्ने गरौँ, त्यसलाई खुर्किने गरौँ। त्यो गऱ्यो भने पनि हाम्रो चाहिँ विषादी कम भएर जान्छ। यसरी उपभोक्ताले विषादी नभएका कुराहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
भनेपछि हामी आफैले पनि खरिद गरेर ल्याएका हरिया तरकारीहरूमा विषादी छ भन्ने आशंका लिनुभन्दा त्यसका केही घरमै भित्रै गर्न सकिने केही प्रविधि अपनायो भने गर्न सकिन्छ।
सिम्पल तरिका गर्न सकिन्छ।
अन्तमा आम उपभोक्तालाई फेरि पनि भनिदिनुहोस्, विषादी तपाईँको भान्सामा पुगेको छैन, यदि तपाईँलाई त्यस्तो महसुस हुन्छ भने यो चिज चाहिँ गर्नुहोस् भनेर भनिदिनुहोस् त।
विषादी चाहिँ अहिले न्यून भएको छ, पहिला जस्तो छैन। विषादीको अवशेषहरू कम भएको छ, हाम्रो चाहिँ लेबोरेटरीले त्यो देखाउँछ। त्यही पनि चाहिँ अब जहाँ जहाँ अन्य ठाउँहरूमा केही ठाउँमा जहाँ कृषकहरूलाई त्यति ज्ञान छैन, त्यति चेतना छैन, उहाँहरूले चाहिँ अलिकति विषादी भएका वस्तुहरू पनि नल्याएको होइन, ल्याइराख्नु पनि होला। त्यस कारणले सबै तरकारीहरू चाहिँ ढुक्क भएर खाने अवस्था नहुन सक्छ। त्यो हिसाबमा चाहिँ मैले अघि नै भने जस्तै तरकारी फलफुल घरमा ल्याउँदाखेरि धाराको पानीमा 3 पटकसम्म राम्ररी धुने, या भिनेगरमा या नुन पानीमा 10 मिनट त्यसलाई चाहिँ डुबाएर निकालेर पखालेर त्यसलाई खान सक्यो भने, या बोक्राहरू निकालेर खान सक्यो भने विषादीको मात्रा चाहिँ एकदमै न्यून हुन्छ र त्यसले चाहिँ त्यस्तै ठुलो प्रभाव पार्दैन जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद यहाँलाई पनि विषादी सम्बन्धी जनचेतना अभिवृद्धि गर्न जुन सहयोग गरिदिनु भयो यहाँको टेलिभिजनबाट, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, तपाईँ हामीले खरिद गरेर लिएर गएको तरकारी या फलफुल हाम्रो भान्सामा विष किनेर लैरहेका छौँ कि भन्ने हामीलाई भान हुनसक्छ। कतै हामीले विष पो सेवन गरेका छौँ कि भन्ने भान पनि हुनसक्छ। हामीले विष प्रयोग भएको या नभएको सिधै आँखाले देख्न सक्दैनौँ। केही प्रक्रिया मात्रै हामीले घरमा लगेर अपनायौँ भने हामी ढुक्कसँग हामीले खरिद गरेर लिएको फलफुल या तरकारी खान सक्छौँ। त्यो कुरा यहाँलाई जानकारी गराइसकेका छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।